सामान्यतया मानिसहरूलाई होच्याएर प्याच्च बोल्ने मानिसलाई छुचो मानिस भनिन्छ। यस्ता मान्छेहरू अरूलाई तुच्छ शब्द प्रयोग गर्न पनि पछि पर्दैनन्। आफ्नो आङमा भैँसी नदेख्ने, अरूको आङमा नभएको जुम्राको पनि कहानी हाल्ने। यस्ता मान्छेहरू अरूले गरेको कुनै पनि काममा सन्तुष्ट हुँदैनन् र केही न केही खोट पत्ता लगाएर प्याच्च भनिहाल्छन्। सामान्यतया व्यक्तिको बाल्यकाल, संस्कार र सङ्गतले निर्धारण गर्छ कि व्यक्ति कतिको छुचो हुने, तर कतिपय अवस्थामा भने डिप्रेसनको कारणले पनि मानिसमा एक्कासी बदलाव आउन सक्छ र मानिसलाई सानो गल्तीमा पनि गाली गलौज गर्ने, सबैको अगाडि होच्याएर बोल्ने आदि इत्यादि व्यवहार देखाउन थाल्दछ। मैले मुख्य रूपमा उठान गर्न खोजेको विषय भने छुचो हुँदा आफैलाई बेफाइदा हुने सम्बन्धमा हो। अरूलाई सबैको अगाडि तुच्छ शब्दको साथ होच्याएर मुखमा जे आयो त्यही बोल्दा अझ दोस्रो व्यक्ति ती शब्दहरूको प्रहारले न्याम्म पर्दा छुचो मान्छेलाई लाग्छ कि अहो म त शेर नै हो, सर्वश्रेष्ठ हो, सबलाई ठेगान लगाउँछु, म एकदम सही छु र कसैलाई केही पनि भन्न चाहिँ बाँकी राख्दिनँ। र यो उमा आएको झुटो विश्वास हो। झुटो कन्फिडेन्सले उसको छुचोपनलाई बढाउने काम गर्दछ। तर उसलाई थाहा हुँदैन कि सबै मानिसहरू मेरो विरुद्धमा छन्, बोल्न मात्र नसकेका हुन्। अझ उसलाई लाग्छ कि यिनीहरूले चाहेर पनि मलाई के नै गर्न सक्छन्। छुचा मान्छेहरू कुरा खस्रो मिठो हुन्छ भन्दै अझ बढी छुचा हुन्छन्। छुचा मान्छेहरू अरूलाई तथा नाम गाली गर्दा आफू त फ्र्याङ्क मान्छे, मनमा पाप छैन, जे मुखमा आयो त्यही बोलिन्छ भन्दै आफ्नो गल्ती ढाकछोप गर्दै उल्टै आफ्नो गुणगान गाउन अनि अरूलाई आरोप लाउन व्यस्त हुन्छ। अरूलाई रिस गरेको, डाहा गरेको, गाली गरेको बाहिर मुखले नै प्रष्ट बताइसक्यो कि कति पापी छ भनेर। अझ भन्छन् मनमा पाप छैन अरे, एक आँठे त्योभन्दा बढी कति पापी हुनु पर्यो कुन्नी। तर मित्र याद राख्नुहोस्, मानिसहरूले तपाईप्रति साँचेर राखेको रिसले निकट भविष्यमा नै तपाईलाई थला पार्नेछ। यो नसोच्नुहोस्, समय सधैँ तपाईँको अनुकूल हुनेछ र सबैले न्याम्म परेर तपाईँको कुरा सुनेर बस्नेछ। त्यसैले मित्र, जिब्रो चलाउँदा होस गर्ने गर्नुहोस्। कुनै दिन तपाईँको जिब्रो नै थुतिदिने मान्छे फेला पर्न सक्छ अनि तपाईँको छुचो मुखमा बुझो लगाएर ज्यानमा घोचो अनि खुट्टामा कुचो बजार्न मान्छेहरू तम्सनेछ। साथसाथै यस्ता मानिसलाई मन पराउने मान्छे बिरलै हुन्छ। मुखले राम्रो भने पनि यस्ता मान्छेलाई मन मनमा फटाहा अनि खराब मान्छे भनिरहेका हुन्छन् र यस्ता मान्छेलाई गाह्रो साह्रो पर्दा बिरलै सहयोग मिल्छ। यस्ता मानिसलाई गाह्रो साह्रो पर्दा दुःख आइलाग्दा मानिसहरू मन मनै ठिक्क पर्यो भन्दै खुच्चे मार्छन्। साथै यस्ता मानिसलाई कहिले दुःख आइलाग्ला भनेर अरूहरू दाउ हेरेर बसिरहेका हुन्छन्। त्यसैले मित्र, आफ्नो छुचो मुखमा आफैले बुझो लगाउन सिक्नुहोस्। सुन्दर अनि सजिलो भविष्यको तय गर्नुहोस्।